Hello everyone, welcome to my channel। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र हजुरहरूको निम्ति नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। फुल सुनेर साथ सपोर्ट दिनु होला। स्टोरी सुनेर केही कुराहरू महसुस गरेर आफ्नो लाइफलाई राम्रो बनाउनु, बेटर बनाउनु र खुसी हुनु। धेरै जसो त खुसी हुने, सक्सेस हुने नै लेसन भएको स्टोरीहरू बनाउँछु मैले है। र पक्कै पनि सुनेर साथ दिनुहुन्छ। र यो चाहिँ एकजना महात्माजी, जसलाई गुरु भनिन्छ, जसले प्रवचन दिइरहनु भएको हुन्छ, ज्ञान दिइरहनु भएको हुन्छ। अनि यस्तो यस्तो गऱ्यो भने लाइफ राम्रो हुन्छ, यसरी रिसलाई कन्ट्रोल गर्न सकिन्छ, यस्तो यस्तो कुराहरूको प्रवचन दिइरहनु भएको हुन्छ। अनि त्यो दिन चाहिँ एकदम ठुलो भिड हुन्छ। अनि त्यहाँनिर एउटा युवा पनि आउनु भएको हुन्छ कि। अनि महात्माजीले चाहिँ अलिकति नयाँ कुराहरू अलिक फरक पाराले बताउन खोज्नु भएको हुन्छ। अनि त्यस पछाडि एउटा युवालाई उठाउनुहुन्छ, युथ भाइलाई उठाउनुहुन्छ। अनि त्यसपछि सोध्नुहुन्छ है, अनि त्यसपछि तिमी बाटोमा हिँडिरहेको छौ, अनि त्यसपछि त्यो बाटोमा हिँडिरहेको बेलामा एउटा राम्री केटी आयो भने तिमी फर्केर हेर्छौ कि हेर्दैनौ र त्यो केटीलाई हेर्छौ कि हेर्दैनौ भनेर सोध्नुहुन्छ। अनि त्यसपछि नभन्दै अनि उसले पनि एन्सर दिन्छ, मेरो श्रीमती छैन भने त म हेर्छु भनेर होइन। अनि पब्लिक पनि मजाले हाँस्नुहुन्छ। अनि त्यस पछाडि तिमीलाई त्यो अनुहार कहिलेसम्म याद हुन्छ भनेर अर्को क्वेसन सोध्नुहुन्छ। अनि त्यो अनुहार धेरै भयो, 2-3 दिन, किनभने अनि अब अर्को राम्रो देख्यो भने त अर्को याद आइहाल्छ, अर्को हेर्न मन लागिहाल्छ। अब ऊभन्दा नराम्रो नदेखुन्जेल, राम्रो नदेखुन्जेलसम्म त ऊभन्दा राम्रो देखेपछि फेरि बिर्सिन्छ, 1-2 दिनको मात्रै हो भनेर बताउनुहुन्छ है। अनि त्यस पछाडि अब अर्को चाहिँ एउटा सिचुएसन दिनुहुन्छ भनौँ न, यस्तो अवस्थामा पर्नुभयो भने भनेर के। अनि त्यसपछि महात्माजी चाहिँ म तपाईँलाई एउटा पार्सल दिन्छु भन्नुहुन्छ। अनि त्यो काम चाहिँ अब उहाँले गर्नु, त्यो युवाले गर्नु पऱ्यो कि त्यो पार्सल लिएर चाहिँ एउटा धनी अरबपति है उहाँको घर जानु पऱ्यो। अनि त्यो पार्सल दिनु पऱ्यो। अनि त्यसपछि जब जानुहुन्छ अनि त्यहाँ एकदम गार्डहरू होइन, गेटमा पनि एकदम ऊहरू, अनि कारको कलेक्सनहरू एकदम राम्रो, सबै कुरा एकदम स्ट्यान्डर्ड, हरेक चिज, घर बङ्गलो पनि यति राम्रो होइन। अनि त्यस पछाडि उहाँले गार्डलाई भन्नुहुन्छ, मलाई महात्माजीले यो पठाउनु भएको होइन पार्सल, एकचोटि बोलाइदिनुहोस् न भनेर। अनि त्यस पछाडि उहाँले बोलाइदिनुहुन्छ गार्डले। अनि नभन्दै उहाँ नै आउनुहुन्छ कि, त्यो घरको त्यो मालिक नै आउनुहुन्छ होइन। अनि आएर उहाँलाई एकदम पार्सल लिनुहुन्छ। अनि त्यसपछि भित्र आउनको लागि आग्रह गर्नुहुन्छ, भित्र अनि जानु पनि हुन्छ। पहिला त मान्नुहुन्न, तपाईँ पहिला मान्नुहुन्न है। अनि त्यसपछि धेरै कर गरेपछि अनि हेर्नुहोस् न हेर्नुहोस्, यति त जानै पर्छ, तपाईँ यत्रो मेरो लागि काम गरिदिनु भयो, पार्सल लिएर आउनुभयो भनेर कर गरिसकेपछि चाहिँ जानुहुन्छ, मिठो मिठो खानेकुराहरू खुवाउनुहुन्छ र यस्तो फिल गराउनुहुन्छ कि तपाईँहरू एकदमै घनिष्ठ मित्र, चिनेको आफ्नो मान्छेभन्दा पनि बढी घनिष्ठ सम्बन्ध जस्तो, यति धेरै माया, यति धेरै साथ सपोर्ट, यति धेरै नम्रताका साथ, यति धेरै आनन्दका साथ कुराहरू हुन्छ है। त्यसपछि ढोकासम्म पनि छोड्न आउनुहुन्छ। त्यसपछि सोध्नुहुन्छ तपाईँलाई, तपाईँ केमा आउनुभयो भनेर। अनि तपाईँ भन्नुहुन्छ बसमा होइन। अनि त्यसपछि बसमा भनेपछि चाहिँ उहाँको त्यो महँगो लग्जरी कारमा तपाईँलाई घरसम्म पुर्याइदिनको लागि ड्राइभरलाई अराउनुहुन्छ। अनि नभन्दै राम्रोसँग जानु भनेर पठाउनुहुन्छ गाडीमा। अनि त्यसपछि आफ्नो पर्सनल कारमा पठाइदिनुहुन्छ। अनि घर पुगेपछि पनि त्यो धनी मान्छेले फोन गर्नुहुन्छ अनि बताउनुहुन्छ, केही पऱ्यो भने कन्ट्याक्ट गर्नु भनेर, तपाईँ अनि नम्बर सेभ गरेर राख्नु, राम्रोसँग त पुग्नु भयो नि भनेर तपाईँलाई फोन आउँछ है। अनि त्यसपछि त्यो इन्सिडेन्ट भइसकेपछि यति भयो भने तपाईँलाई त्यो मान्छेको अनुहार कहिलेसम्म याद हुन्छ भनेर महात्माजीले क्वेसन सोध्नुहुन्छ, सिचुएसन बताइदिनुहुन्छ, यस्तो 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 हुन्छ भनेर। अनि त्यसपछि युवाले बताउँछ, त्यो मान्छेको त मलाई जिन्दगीभर याद हुन्छ, किनभने अब सानो एउटा पार्सल पुऱ्याउन गएको हो, thank you धन्यवाद भनेर अथवा चिसो चिसो अफर गरेर चिसो चिसो अलिअलि खुवाएर पठाइदिनु भएको भए पनि हुन्थ्यो। त्यति धेरै मान सम्मान गर्नुपर्ने, संस्कार गर्नुपर्ने अथवा पर्सनल गाडी नै गरेर पठाउनु पर्ने त्यो पनि त थिएन होला, थिन त। तर उहाँले त्यति धेरै उ गर्नुभएको छ भने त्यो त्यति राम्रो व्यवहारलाई कहिले पनि बिर्सिन सकिँदैन।
भनेर बताउनुहुन्छ। अनि ओ मैले त्यही बताउन खोजेको भनेर अनि सबलाई त्यहाँ धेरै हुनुहुन्छ नि त प्रवचन सुन्न आउनेहरू, मैले त्यही भन्न खोजेको। राम्रो अनुहार चम्काउन त खोज्छौँ, कति धेरै मेकअप लगाएर, कति धेरै उ गरेर, तर व्यवहार कस्तो गरेको छौँ भन्ने कुरा चाहिँ धेरैले याद गरेको हुन्छ होइन। तपाईँको व्यवहार राम्रो छ भने तपाईँलाई पछिसम्म पनि भन्नुभयो नि म जिन्दगीभर बिर्सिनँ भनेर, त्यस्तै खाले हुन्छ भनेर बताउनुहुन्छ कि। अब हाम्रो लाइफमा पनि साँच्चै कस्तो व्यवहार गर्ने, के गर्ने, कसो गर्ने त्यो हाम्रो हातमा छ। अनुहार मात्रै चम्काउने कि न होइन, महँगो महँगो मेकअपहरू किनेर फेरि मेकअप नगर्नु भन्न खोजेको होइन, राम्री नहुनु, अनुहार नचम्काउनु भन्न खोजेको होइन, राम्रो राम्री हुनु, तर त्योभन्दा पहिला तपाईँको याद हुने त्यो व्यवहारहरू चाहिँ राम्रो गर्नु है। Thank you everyone, have a nice day, bye bye.